सचेत गराउने हिसाबले, सरोकारवाला निकायहरूलाई सचेत गराउने हिसाबले यो कार्यक्रम आयोजना गरेका छौँ। DY28 धानमा उपत्यकामा जसरी असफल भयो, बाली असफल भयो, क्रप फेलियर भयो, त्यसपछि तुरुन्तै अखिल नेपाल किसान महासङ्घको तर्फबाट यही माइतीघर मण्डलामा हामीले सशक्त प्रदर्शन गरेको परिणामस्वरूप यो सरकारले तत्कालीन कृषि ज्ञान केन्द्र समेतका विभिन्न सरकारी निकायहरूको समझदारीमा यो कृषि तपाईँको यो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र समेतका निकायहरूको समन्वयमा यो बिउ आयात गर्ने कम्पनी काष्ठमण्डप ट्रेड पोइन्ट र यसका सञ्चालकलाई क्षतिपूर्ति दिलाउने एउटा समझदारी भयो। तर यो समझदारीको विरुद्धमा काष्ठमण्डप ट्रेड सेन्टर ट्रेड पोइन्टका सञ्चालक अहिले भूमिगत भएका छन् अरे, हामीले यस्तै सुनेका छौँ। यदि यो कुरा सत्य हो भने तिनलाई हामीले पानी मुनिबाट पनि निकाल्नेवाला छौँ। पानी मुनिबाट पनि निकालेर कारबाहीको दायरामा हामीले लिएर आउनेछौँ, कानुनी कारबाहीको दायरामा हामीले लिएर आउनेछौँ। अखिल नेपाल किसान महासङ्घले र किसानहरूले यो सङ्कल्प गरेर यो आन्दोलन अगाडि बढाइरहेका छन्। म यो निवेदन गर्न चाहन्छु, यसरी यदि उनी भूमिगत भएका हुन् भने, अहिले चाहिँ बेपत्ता भएका हुन् भने के ठेगानी विदेशतिर पनि जान्छन् कि बा? यिनको पासपोर्ट रोका गर्नु पर्यो, यिनको पासपोर्ट रोका गर्नु पर्यो र कानुनी कारबाही ल्याएर किसानहरूको क्षतिपूर्ति, किसानहरूलाई क्षतिपूर्ति दिलाउनु पर्यो। हामी यो अनुरोध र आग्रह गर्न चाहन्छौँ। सँगसँगै यदि कारबाही गरेर क्षतिपूर्ति दिलाउन सरकार असक्षम त्यो ढङ्गले लाग्ने हो भने हामी कूटनैतिक प्रयासबाट पनि चीन सरकार र त्यहाँ रहेको त्यो कम्पनी जसले बिउ बिजन उत्पादन गरेर बिक्री वितरण गर्यो, त्यो बिउ बिजन उत्पादन गर्ने कम्पनीसँग पनि हामी सम्पर्क स्थापित गरेर किसानहरूलाई हामी क्षति दिलाउँछौँ, किसानहरूलाई क्षतिपूर्ति हामी दिलाउँछौँ। त्यो प्रयास हामीले थाल्छौँ। तर सरकारले भन्न पर्यो, यो मुलुकमा राज्यमा, यो राज्यमा सरकार छ, सरकारवाला निकायहरू छन्, किसानको लागि हेर्ने निकायहरू छन् भन्ने अझैसम्म हामीलाई लागेको छ। यदि गर्न नसक्ने हो भने हात उठाऊ, हामी गर्छौँ, हामी गर्छौँ, किसानहरूलाई क्षतिपूर्ति दिलाउने काम हामी गर्छौँ। यति मात्रै होइन आदरणीय साथीहरू, यो DY28 धानमा क्षति भइसकेपछि किसानहरूलाई उत्पादन गर्नका लागि मूल्य छैन, किसानहरूका लागि थप अन्य बालीहरू लगाउनका लागि पैसा छ। विधिमूलक ढङ्गले उपस्थित रहनुभएका आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, आदरणीय कमरेडहरू, यहाँहरू सबैमा अखिल नेपाल किसान महासङ्घ केन्द्रीय कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, पूर्ववक्ता साथीहरूले अहिलेको हाम्रो आन्दोलनको प्रसङ्गको बारेमा, आन्दोलनको पृष्ठभूमिको बारेमा, DY28 धानमा भएको नोक्सानी त्यसको क्षतिपूर्ति दिलाउने सन्दर्भमा अखिल नेपाल किसान महासङ्घका तर्फबाट भएका पहल कदमीहरूको बारेमा तपाईँहरूको बिचमा आफ्ना भनाइहरू, महत्त्वपूर्ण विचारहरू राखेर बिदा भइसक्नु भएको छ। हामीले यो कार्यक्रम
DY28 नामक चाइनिज कमसल धान बिउका कारणले उपत्यकाका धेरै किसानहरू हामी पीडित भयौँ। जब धान फल्नुपर्ने ठाउँमा भुस फल्यो, सरकारी कार्यालयहरूमा तपाईँ हामी सबैजना गएर झकझकायौँ। सरकारी कर्मचारीहरू मस्त निन्द्रामा सुतिरहेका थिए। जब किसानले झकझकायो त्यसपछि अलिअलि बल्ल चलमलाएर कति नोक्सान भएछ भनेर डाटा कलेक्सन गर्न थाले। किसानको बलमा हामीले यही माइतीघर मण्डलामा यस्तै खालको साङ्केतिक जुलुस मात्रै के प्रदर्शन गरेका थियौँ, ती सबै थरेर कामेर हत्तलपत्त डाटा सङ्कलन गरेर 9वटा सरकारी कार्यालय, 9वटा व्यापारीहरूका सङ्घ संस्थाले हस्ताक्षर गरेर हामी पैसा दिन्छौँ बाबा, तपाईँहरू चुप लाग्नुहोस् भने। सरकारी कार्यालयले गरेको हस्ताक्षर, व्यापारीहरूले गरेका हस्ताक्षर हामीले विश्वास गऱ्यौँ, केही समय धैर्य गऱ्यौँ। हामीलाई झुक्काए। बुढानीलकण्ठ र किर्तिपुरका केही केही ठाउँहरूमा दुई चारजनालाई यसो पैसा दिए जस्तो गरे, प्रचार गरे। हामीले सरकारी कार्यालयलाई भन्यौँ, छिटो गर्नुहोस्, उहाँहरूले ढुक्क भएर बस्नुहोस्, हामी पैसा बाँडिरहेछौँ, राहत बाँडिरहेछौँ भने। तर अहिले सरकारी कर्मचारीहरूकै मिलोमतोमा, सरकार लगायत कृषि मन्त्रीको समेत मिलोमतोमा त्यो व्यापारीलाई भगाउने काम भएको छ र हामीलाई राहत क्षतिपूर्ति दिने काम भएको छैन। र यस अर्थमा आज हामी यहाँ उपस्थित भइरहेका छौँ। म यहीँबाट सरकारलाई के खबरदार गर्न चाहन्छु भने, कृषि मन्त्रीलाई के खबरदार गर्न चाहन्छु भने, तपाईँहरू व्यापारीको पक्षमा लागेर व्यापारीलाई भगाउनु भयो भने तपाईँहरूले पनि भाग्नुपर्ने दिन आउनेछ, किसानहरू यसरी उत्रिनेछन्। आज हामी किसानहरू जसले त्यो उत्पादन गरेर बिहान बेलुका सरकारी कार्यालयका कर्मचारीदेखि मन्त्रीदेखि प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मलाई खाने व्यवस्था गरेका छौँ, हामीमाथि ठुलो अन्याय भएको छ। कमसल धानको बिउ ल्याएर बेचेर उनीहरू पैसा कमाएर सरकारी कर्मचारीहरूलाई कमिसन खुवाएर किसानलाई मारेर उनीहरू फरार छन् अहिले। त्यसो भएको हुनाले हामीले आज यो साङ्केतिक मात्रै हो हाम्रो जुलुस धरना, आगामी दिनमा हामीले सशक्त खालका आन्दोलन गर्नेछौँ र यो आन्दोलनमा यहाँको एकबद्धता हुनेछ भन्दै आज यहाँ उपस्थित भएर हाम्रो आन्दोलनमा समर्थन जनाउनु भएकोमा सबै किसान दाजुभाइहरूलाई धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ अन्त गर्छु। आगामी दिनमा हामी सरकारी कार्यालय घेर्नेछौँ, तालाबन्दी गर्नेछौँ र आगामी आन्दोलनहरूमा यहाँहरूको एकबद्धता हुनेछ भन्ने मेरो।